विदेशीको इसारामा दक्षिणतिर धाउने, उत्तरतिर धाउने, समुद्र पारीतिर धाउनेहरू भन्दा सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, श्रम संस्कृति पार्टीका उम्मेदवारहरू है, जो जति उम्मेदवारहरू हुनुहुन्छ तपाईँहरू धरान छिटो गरेर आउनुहोला टिकट लिनका लागि। र जो जतिले टिकट पाउनुभएको छ तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रमा, चुनाव क्षेत्रमा गएर खट्नुहोला, दिनरात खट्नुहोला। रिजल्ट आफ्नो हातमा नलिइन्जेलसम्म, नआइन्जेलसम्म खटे खटे गर्नुपर्छ। यहाँहरू सबैजनालाई जय माटो जय देश भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली मतदाताज्यूहरूलाई हार्दिक अनुरोध छ, यो देश यदि बचाउने हो र बनाउने हो भने चुनाव चिन्ह माटो, दुईवटा हात तपाईँको दाहिने र देब्रे हातको अन्जुलीमा रहेको यो देशको माटो, तपाईँको हातमा रहेको माटो, चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हाल्नुहोला। र तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई होइन, पूर्व पश्चिमका सम्पूर्ण उम्मेदवारहरूलाई भोट हाल्नुहोला प्रत्यक्षमा, समानुपातिक दुवैतर्फ। तपाईँले दिएको भोट मलाई दिएको भोट हुन्छ होइन, तपाईँले हाम्रो उम्मेदवारहरूलाई दिएको भोट चाहिँ मलाई दिएको भोट हुन्छ। र यदि तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ जस्तो इमान्दार मान्छे होइन, हर्क साम्पाङ जस्तो स्वाधीनताको पक्षमा हिमाल झैँ अटल अडिग भएर चाहिँ नि उभिने मान्छे यदि तपाईँहरूलाई यो देशको प्रमुख भएको मनपर्छ, त्यो खालको देख्न मन छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। तपाईँहरूले हाल्नुभएको, तपाईँको चाहिँ प्रत्यक्ष उम्मेदवारलाई दिनुभएको भोट मलाई दिएको भोट हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँलाई हर्क साम्पाङ जस्तो व्यक्ति चाहिन्छ भने अनि यो देशको प्रमुख बनेको तपाईँहरूलाई हेर्न मन छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। म त्यो भन्न चाहन्छु मित्रहरू, सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई मेरो हार्दिक अपिल छ, यसपालि चुनाव चिन्ह माटोले बहुमत ल्याउनुपर्छ, श्रम संस्कृतिले बहुमत ल्याउनुपर्छ, स्वदेशी शक्तिले जित्नुपर्छ। विदेशीको इसारामा दक्षिणतिर धाउने, उत्तरतिर धाउने, समुद्र पारीतिर धाउनेहरू भन्दा होइन, यही देशको तपाईँको चाहिँ नि जनताको घर दैलोमा धाउने स्वदेशी शक्ति, स्वदेशी मान्छे, स्वदेशी उम्मेदवार हर्क साम्पाङको टिमलाई यहाँहरूले अत्याधिक बहुमतले विजयी गराउनुपर्छ र गराउनु हुनेछ भन्ने विश्वास लिएको छु। यहाँहरू सबैको जय होस्। अहिलेलाई सानो सन्देशबाट बिदा भएँ। नमस्कार छ। जय माटो, जय देश।